नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकार विरुद्ध कंग्रेसका नेताहरूको अभिव्यक्तिले गठबन्धनमा दरार आउन सक्ने चिन्ता। संविधान संशोधनबारे अध्ययन गर्न कार्यदल नै गठन। नेता भीम रावललाई पार्टीको साधारण सदस्यबाट हटाउने नेकपा एमालेको निर्णय। स्थायी कमिटी सदस्य विन्दा पाण्डे पनि 6 महिना निलम्बनमा। कर्णाली विकास बैंक समस्याग्रस्त घोषणा। राष्ट्र बैंकले लियो व्यवस्थापन नियन्त्रणमा। बचतकर्ताको रकम फिर्ता र ऋण असुली गर्न व्यवस्था समिति गठन। सुडानमा बढ्दो खाद्य असुरक्षाप्रति राष्ट्रसंघको चिन्ता। द्वन्द्वका बीच धेरै क्षेत्रमा अनिकालको अवस्था सृजना हुने चेतावनी। लाखौं मानिसले भोकमरीको सामना गर्दै। र मनाङ मर्स्याङदीलाई 2-1 गोल अन्तरले हराउँदै Lalit Smriti and Fire under 18 youth लिगमा 3 स्टारको रोमाञ्चक जित। पहिलो खेलमा जावलाखेल र खुमलटार बराबरीमा रोकिए। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। राजनीतिक स्थायित्वलाई एजेन्डा बनाएर दुई ठूला दलको बीचमा सत्ता साझेदारी भए पनि जनतामा उत्साह आउन नसकेको गुनासो कंग्रेसभित्र चर्को सुनिन थालेको छ। जुन गुनासोले दुई दलको बीचमा दरारको बिउ रोप्न सक्ने राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। यता कंग्रेस र एमाले गठबन्धन सरकारले संविधान संशोधन गर्न कार्यदल भनी गठन गरेको छ। एक रिपोर्ट।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहँदा पनि लोकप्रियताको ओह्रालो यात्रामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता साझेदार दल नेपाली कंग्रेसबाटै आलोचित हुन थालेका छन्। कंग्रेसको एकधार प्रधानमन्त्री ओली नेतृत्वको सरकार बिस्तारै लयमा फर्किन थालेको भन्दै प्रशंसा गरिरहेको छ भने अर्को धार प्रधानमन्त्री ओलीले जनताको हितमा काम गर्न नसकेको भन्दै आलोचना गरिरहेको छ। खास गरी संस्थापन इतर समूह प्रधानमन्त्री ओली विरुद्ध आक्रामक छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै सरकार विरुद्ध बोल्न थालेपछि प्रधानमन्त्री ओलीमाथि आलोचनात्मक टिप्पणी गर्ने नेताहरूको कंग्रेसभित्र लर्को नै लागेको छ। यसरी प्रधानमन्त्री ओली र उनको सरकारमाथि कंग्रेसभित्र बढिरहेको असन्तुष्टिले सत्ता समीकरणमा नै उलटफेर ल्याउन सक्ने दावी गरिएको छ। सत्ता साझेदारीमा कंग्रेस र एमालेको बराबरी हक भए पनि भागबण्डा र नियुक्तिमा प्रधानमन्त्री ओली हाबी भएको गुनासो कंग्रेस नेताहरूको छ। अर्कोतर्फ भ्रष्टाचारको फाइल खोल्ने विषयमा पनि प्रधानमन्त्री ओली निर्मम हुन नसकेको कंग्रेस नेताहरूको गुनासो छ। अर्कोतर्फ जनताको जनजीविकाको सवालमा पनि प्रधानमन्त्री ओली राम्रो काम गर्न असफल भइरहेको कंग्रेसका असन्तुष्ट नेताहरू बताउँछन्।
कसले उहाँ?
प्रधानमन्त्रीलाई माया गर्छु, उहाँले बुझ्नुभएको पनि छ, जान्नुभएको पनि छ, तर उहाँले काम गर्न सक्नुभएको छैन,
कारण
मलाई थाहा छैन।
बुझ्नुहुन्छ तपाईँ भित्रैदेखि?
यति भने मैले
उहाँलाई तपाईँको पार्टीको सभापतिले अल्झाइराख्नु भएको छ, रोकिराख्नु भएको छ, तगारो लगाइराख्नु भएको छ।
शेरबहादुरजी धेरै ठुलो दिलको मान्छे हो, त्यस्तो सानो दिलको होइन।
त्यसो त अहिले कंग्रेस नै विवादित विवादको भुमरीमा छ। शेखर कोइरालाले नेतृत्व गरिरहेको असन्तुष्ट समूहले पार्टी नेतृत्वको पनि आलोचना गरिरहेको छ। उक्त समूह प्रधानमन्त्री ओलीमाथि आक्रामक हुनु कतिपयले कंग्रेसभित्रकै विवादको प्रमुख कारण रहेको बताउने गरेका छन्, जसका कारण वर्तमान सरकारमाथि नै सङ्कट देखिएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। तर नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा भने पार्टीभित्र सरकारको आलोचना हुनु स्वाभाविक रहे पनि त्यसले सत्ता समीकरणमा भने कुनै उलटफेर नहुने दावी गर्छन्।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ। हाम्रो पार्टीका सबै नेताहरू इतर भितर जेसुकै भन्नुहोस्, नेपाली कङ्ग्रेस सिङ्गो पार्टी जिम्मेवार पार्टी हो र यो पार्टीका सबै जिम्मेवार नेताहरू हुनुहुन्छ र जनअपेक्षा अनुसार सरकार गइदियोस् भन्ने धारणा राख्ने सबै नेताहरूले सरकारले गरेका काम कारबाहीहरूको एकदम गहिरो मूल्याङ्कन गर्नुभएको छ, निर्मम भनौँ न, निर्मम समीक्षा गर्नुहुन्छ र उहाँहरूले भन्नुभएको छ सरकार अपेक्षित ढङ्गबाट गति लिन सकेन भनेको तिमी गति ल्याऊ भनेको हो नि त, तिमी ढिलो हिँड्दैछौ छिटो हिँड भनेको, त्यो विरोध गरेको होइन, त्यो सुझाव दिएको हो।
कंग्रेसभित्र अहिले असन्तुष्टि चुलिदो छ। प्रमुख सत्ता साझेदार दलको आन्तरिक विवादले प्रधानमन्त्री ओली पनि दबावमा छन्। कंग्रेसको असन्तुष्ट समूहले प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेको छ। यस्तो अवस्थामा आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई निमिटान्न पारेर कंग्रेस सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सत्तारूढ दल एमालेका नेताहरूको तर्क छ।
सत्ता राजनीतिमा असफल भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निजी निवास खुमलटारमा सीमित भएका छन्। माओवादी एकताको मुद्दालाई जोडतोडले उठाइरहेका दाहालले सुशासनको नारा लगाइरहेका छन्। अध्यक्ष दाहाल सुशासनको नारालाई स्थापित गरेर मिसन 2084 अभियानमा केन्द्रित भएका छन्। यता नेपाली कम्युनिस्टलाई एकताको सूत्रमा बाँध्ने लक्ष्यले गठन भएको चारदलीय समाजवादी मोर्चा निष्क्रिय जस्तै बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा अस्तित्व जोगाउने संघारमा पुगेका दुई पूर्व सहकर्मी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव एकताको पक्षमा रहेको बहस चलिरहेको छ। सत्ता राजनीतिमा असफल माओवादी अध्यक्ष प्रचण्ड यतिबेला खुमलटारमा सीमित भएका छन्। विप्लवले फाटफुट्ट आन्दोलन गरिरहेका छन्। गत वर्ष असार 4मा चार दल मिलेर खोलिएको समाजवादी मोर्चा यतिबेला निष्क्रिय जस्तै बनेको छ। मोर्चाबारे न प्रचण्डले चासो दिएका छन् न अन्य कुनै नेताले, तर मोर्चाको अहिलेको कमान्डर भने विप्लव छन्। असार अन्तिम साता काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि जनताको बीचमा जाने प्रचण्डको बाचा थियो, तर 6 महिना बितिसक्दा समेत उनी खासै जनताको बीचमा जान सकिरहेका छैनन्। बरु सार्वजनिक फोरममा भाषण गर्दै 10 ध्रुवमा रहेका माओवादी एक ठाउँमा उभिएर एकताको सन्देश दिनुपर्ने दावी गरिरहेका छन्।
समय आएको छ, फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले त्यो अपिल गर्दै आएको छु। माओवादी आन्दोलन एउटा ठुलो प्रवाहको रूपमा अगाडि आयो र शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो।
माओवादी एकता सहित 84को चुनावमा होमिनेको विकल्प नरहेको प्रचण्डको दाबीलाई सत्य साबित गर्न माओवादी घटकहरू गोलबद्ध हुन त्यति सजिलो देखिँदैन। अझ प्रचण्डले त 2064 सालको झल्को दिने गरी लागि परेको जिकिर गरिरहेका छन्। अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै माओवादी एकताको रटान लगाए पनि अन्य माओवादी घटकले मुख खोलेका छैनन्। बरु नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव प्रचण्डको बोलीमा होमा हो मिलाइरहेका छन्। राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षाको अवस्थामा पुगेका विप्लवले सार्वजनिक कार्यक्रममा माओवादी एकताको स्वर मिलाइरहेका छन्। अध्यक्ष प्रचण्डले विप्लवलाई दोस्रो वरीयताको नेता स्वीकार गरेकै दिन पार्टी एकता हुन सक्ने राजनीतिक वृत्तका जानकारले बताउने गरेका छन्। विप्लव पनि विचार मिल्नेसँग एकता हुने बताउँदै आएका छन्।
नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यम वर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ।
राजनीतिक प्रतिष्ठाका लागि अध्यक्ष प्रचण्डको आग्रहमा विप्लव नजिकिएको
यति बेला नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्यबाट समेत निलम्बन निष्कासन गरेको छ। यति बेला पूर्व उपाध्यक्ष भीम रावल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ राहुलजी यहाँलाई।
धन्यवाद।
एमाले आज तपाईलाई कारबाही स्वरूप सदस्यबाट समेत हटाएको छ, के भन्न चाहनुहुन्छ?
यो केपी ओलीजीले लामो समयदेखि उहाँका राष्ट्रिय हित विरोधी, कम्युनिस्ट पार्टीका मूल्य र मान्यता विपरीतका स्वेच्छाचारी क्रियाकलाप बारे बोल्ने मानिसहरूलाई दमन गर्ने, जिल्लाहरूमा उम्मेद्वार हुन नदिने र केन्द्रीकृत रूपमा गुट खडा गरेर आफू एकछत्र तानाशाह हुने अभ्यास गर्दै आएका थिए र त्यसको लागि उनले जसरी पनि प्रधानमन्त्री पद हटाउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले लड्दै आएर, सङ्घर्ष गर्दै आएर यो राष्ट्रिय हित गर्दैन नि पार्टीले भनेर जुन जुन पार्टीलाई औँल्याएको थियो उनीसँग साँठगाँठ गरेर प्रधानमन्त्री समेत बने र यस्ता देश जनता स्वयं कम्युनिस्ट पार्टीका मूल्य मान्यता र हित विपरीतका गतिविधिहरूलाई दमन गर्ने, गतिविधिहरूलाई संरक्षण गर्ने र देशभक्तिपूर्ण न्याय, समानता, नेपालको संविधानले मार्गनिर्देशन गरेको राष्ट्रिय हित, राष्ट्रिय अर्थतन्त्र, देशका साधन स्रोत, प्राकृतिक साधन स्रोतहरूलाई देशको सर्वोपरि हितमा उपयोग गर्नुपर्ने मान्यता को पक्षमा उठ्ने आवाजहरू त्यसरी नउठुन्। स्वदेशी र विदेशी जो दलाल बिचौलियाहरू छन् र जसले नेपाललाई आफ्नो मुठीमा राख्न खोजेका छन् तिनीहरूसँग मिलेर आफ्नो स्वार्थ साधना निर्बाध गर्न सकियोस् भनेर यो केपी ओलीले ममाथि यस्तो प्रकारको निर्णय गरेर मलाई सदस्यबाट हटाएको निर्णय गरेर अरूलाई पनि तर्साउने र आफ्नो एकछत्र निरङ्कुश स्वेच्छाचारी तानाशाही हैकम कायम गर्ने उनको यो मनस्थितिको एउटा यो उपज हो। र नेकपा एमाले भित्रका र देशभरिका देशभक्त, न्याय समानताका पक्षधर नेपालमाथि आज जुन प्रकारले आर्थिक, राजनीतिक र विभिन्न किसिमले हस्तक्षेप भइरहेको छ यो हुनुहुँदैन भन्ने मान्छेले यस्तो निर्णयको निन्दा गर्नेछन्। र मैले भोलि यो देशको पक्षमा देशभक्त नेपालीहरूसँग मिलेर कुनै पाइला चाल्यो भने त्यसको समर्थन गर्नेछन् भन्ने मलाई अहिले पनि विश्वास छ। म आफ्नो मूल्य मान्यता देश र जनताको लागि जुन 50 वर्षदेखि म बोक्दै आएको थिएँ, म त्यसमा एकदम दृढ छु। र यो जुन मलाई सदस्यबाट हटाउने भनेर जुन निर्णय गरिएको छ, यो निर्णय एक प्रकारले मलाई केपी ओलीको यो अब आफू महाधिवेशनमा फेरि एक छत्र हुन पाइँदैन कि भन्ने कमजोर मनस्थितिको उपज हो भन्ने पनि लागेको छ मलाई।
राहुलजी, पार्टीले तपाईलाई साधारण सदस्यबाट समेत निष्कासन गरिसकेपछि अबको तपाईको बाटो चाहिँ के हुन्छ? तपाईले नयाँ पार्टी खोल्नुहुन्छ या एकीकृत समाजवादीमा जानुहुन्छ?
मैले अघि नै भने, मैले जुन देश जनताको स्वाभिमान, स्वाधीनता, समृद्धि, उन्नति र आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूले कतै पनि झुक्न नपरोस् भनेर जुन मैले राजनीतिमा भूमिका खेल्ने कोसिस गरेको थिएँ, योगदान गर्ने प्रयास गरेको थिएँ, म त्यसमा अहिले पनि कायम छु। र आगामी दिनहरूमा नेपालभित्र रहेका या प्रवासमा रहेका जो नेपालीहरू यो देशको हक हितको संरक्षण गर्ने, आज देशको जुन प्रकारको दुर्दशा छ यो स्थितिबाट देशलाई बाहिर ल्याउने जोसुकै व्यक्तिहरू भए पनि यदि अगाडि जाउँ भन्यो भने म उहाँहरूसँग हातेमालो अवश्य गर्नेछु। र अहिले नै पार्टी खोल्ने के गर्ने भन्ने कुरा मैले यो कुनै हतारमा भन्ने कुरा भएन, यो सोच विचार गरेर अगाडि बढ्ने कुरा हो। जहाँसम्म समाजवादीमा जाने कुरा छ, मैले त्यस्तो केही पनि सोचेको छैन।
राहुलजी, तपाईलाई माधव नेपालले बारम्बार बोलाइराख्नु भएको छ, यसको मतलब तपाईँ त्यहाँ नै जानुहुन्छ?
होइन, मैले त्यसो त्यहाँ जाने कुरा अहिले केही पनि सोचेको छैन, मैले भनिहालेँ।
हस् राहुलजी, धन्यवाद समयका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल। अब हामी बाँकी समाचारतर्फ लाग्छौँ। वर्तमान सरकारसँग दक्षिणको छिमेकी देश भारत खुसी नभएको चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पाकिस्तानका राजदूतसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली र पाकिस्तानका राजदूतले बीचको भेटवार्तालाई यति बेला निकै नै अर्थपूर्ण रूपमा समेत लिएको छ। यसैगरी नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गरिसकेको समाचार हामीले यसअगाडि पनि प्रस्तुत गरिसकेका छौँ। नेकपा एमाले पूर्व उपाध्यक्ष रावललाई पार्टीको साधारण सदस्यबाट समेत हटाएको छ। बुधबार बसेको सचिवालय बैठकले रावललाई हटाउने निर्णय गरेको हो। यसलाई स्थायी समिति सदस्य डाक्टर विन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनालाई पनि पार्टीले 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय समेत गरेको छ। यसअघि गत कार्तिक 4 गते बसेको सचिवालय बैठकले 3 जनालाई स्पष्टीकरण सोधेको थियो।
उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
यसअघि गत कार्तिक 4 गते बसेको सचिवालय बैठकले 3 जनालाई स्पष्टीकरण सोधेको थियो। पार्टी निर्णय विपरीत सार्वजनिक अभिव्यक्ति दिएको भन्दै त्यति बेला एमाले स्पष्टीकरण सोधेको थियो। सचिवालय बैठकले यही पुसको 21 र 22 गते बस्ने गरी केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय समेत गरेको छ। बैठकका लागि राजनीतिक प्रतिवेदन, संगठनात्मक कामहरूको बारेमा जानकारी, विगतमा सचिवालय स्थायी कमिटी र पोलिट ब्युरोले गरेका निर्णयका अनुमोदन र समसामयिक प्रस्ताव गरेर 4वटा एजेन्डा तय गरेर गर्ने समेत निर्णय गरेको छ। वर्तमान सरकारसँग दक्षिणको छिमेकी देश भारत खुसी नरहेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पाकिस्तानका राजदूतसँग शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री ओली र पाकिस्तानका राजदूत बीच गरिएको भेटवार्तालाई यति बेला अर्थपूर्ण रूपमा समेत हेरिएको छ। कतिपयले भारतलाई दबावमा राख्नका लागि प्रधानमन्त्री ओलीले पाकिस्तानका राजदूतसँग शिष्टाचार भेटवार्ता गरेको टिप्पणी गर्न थालेका छन्। एक रिपोर्ट।
उत्तरको छिमेकी देश चीन र दक्षिणको छिमेकी देश भारतसँग समधुर सम्बन्ध बनाएर दुवै छिमेकी देशको प्रिय बन्ने आकांक्षा बोकेका प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा अब पाकिस्तानमाथि पर्न थालेको छ। गत मङ्सिरमा चीनको भ्रमण गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा हस्ताक्षर गरेर उत्तरको छिमेकी देशसँगको सम्बन्धलाई बिग्रिन नदिएका प्रधानमन्त्री ओलीको प्राथमिकतामा अहिले भारत छ। उत्तर र दक्षिण दुवै छिमेकी देशसँग समधुर सम्बन्ध छ भनेर देखाउनकै लागि भए पनि प्रधानमन्त्री ओली निकट भविष्यमै भारतको भ्रमण गर्न चाहन्छन्। तर विगतमा अघोषित नाकाबन्दीको डटेर सामना गरेका ओलीलाई भ्रमणका लागि भारतले सकारात्मक संकेत देखाउन सकेको छैन। यही बेला मित्र राष्ट्र पाकिस्तानसँग समधुर सम्बन्ध बनाएर प्रधानमन्त्री ओली भारतमाथि दबाव बनाउने गरी कुटिल चाल चल्न थालेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउन भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा खाली हात स्वदेश फर्के लगत्तै पाकिस्तानका राजदूत एब्रार एच हस्मी बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री ओली र हस्मीको बीचमा शिष्टाचार भेटवार्ता भएको थियो। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूमा छलफल भएको बताइएको छ। साथै भेटमा प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। पछिल्लो समय भारत र पाकिस्तानको विवादको कारण सार्कको महत्व र गरिमा घट्दै गएको छ। भारत पाकिस्तानसँगको विवादका कारण सार्कलाई महत्व दिन सकिरहेको छैन। पाकिस्तान भने सार्कलाई अझ प्रभावकारी बनाउने पक्षमा छ। यही बेला प्रधानमन्त्री ओलीले भने सार्कलाई प्रभावशाली बनाउनु पर्ने भन्दै पाकिस्तानका राजदूत हस्मीसँग भेटवार्ता गरेका हुन्। पछिल्लो समय प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूसँग समानान्तर सम्बन्ध बनाउन नसकेको आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व पुष्पकमल दाहालले त प्रधानमन्त्री ओली भारत विरोधी रहेको सार्वजनिक टिप्पणी नै गरेका थिए। तर सत्तारूढ दल एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल वर्तमान सरकारले उत्तर र दक्षिणका दुवै छिमेकी देशहरूसँग समधुर सम्बन्ध बनाउने कुरामा वर्तमान सरकार चनाखो रहेको बताउँछन्।
पोजिटिभ प्रेसर, मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भन्नुको अर्थ कुरो पोजिटिभ हुनु पर्यो, डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्। तीनतिर भारतले घेरेको छ, पूर्व पश्चिम दक्षिण, 1800 किलोमिटर छ, बोर्डर खुला छ। संसारको सबभन्दा लार्जेस्ट पपुलेसन भएको देश भारत हो, बोर्डर खुला छ। उत्तरतिर चीन छ, 1400 किलोमिटर छ। संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी चान्चुन 2 करोड 92 लाख छौँ। यस्तो अवस्थामा बसेको हामी छौँ। हामीले त धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुनु जरुरी छ नि। हाम्रा दुवै छिमेकी हुन्, दुवै छिमेकीसित हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसित I to I कुरा गर्ने सामर्थ्य राखोस्, आफ्ना समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्।
त्यसो त यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्तमान सरकारले कूटनीतिक मर्यादा ख्याल गर्न नसकेको आरोप लगाएका थिए। तर अध्यक्ष दाहालको त्यस्तो प्रतिक्रियालाई सत्तारूढ दलका नेताहरूले भने सरकार विरुद्ध अनावश्यक आरोप लगाएको जवाब फर्काएका थिए। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मुलुकको विकासका लागि नेपाली कंग्रेसले जति काम अरू कुनै पनि पार्टीले नगरेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाली कंग्रेसको 100 दिने पार्टी सुदृढीकरण कार्यक्रममा बोल्दै नेता सिटौलाले देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कंग्रेसले गरेको बताएका हुन्। उनले संविधान सभाको कुरा नेपाली कंग्रेसले 2007 सालमै उठाएको दावी समेत गरेका छन्। नेपाली कंग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएको उल्लेख गर्दै उनले निरङ्कुश राणा शासनको अन्त्यदेखि दरबारिया व्यवस्थाको विरुद्ध कंग्रेसले नै निरन्तर सङ्घर्ष गरेर लोकतन्त्र ल्याइएको बताए।
विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली काङ्ग्रेस पार्टीले जे जति काम गरेको छ कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा 7 सालकै क्रान्तिमा नेपाली काङ्ग्रेसले उठाएको कुरा हो। त्रिभुवनले दिएनन्, नदिँदै डेथ भयो। महेन्द्र आए, महेन्द्रले दिएन। हुकुम प्रभावमा एउटा संविधान जारी गरे 15 साल, त्यही भए नि मान्यौँ हामीले। नेपाल देश बनेपछि पहिलोपटक निर्वाचित प्रतिनिधि रोज्ने अवसर जनताले पाए, प्रयोग गरेर गयो नेपाली काङ्ग्रेस। 2/3 ल्याएर हाम्रो प्रधानमन्त्री बीपी कोइराला बन्नु। तर 17 साल पुस 1 गते आफूले दिएको संविधान च्यातेर सेना लगाएर टुँडिखेलबाट पक्राउ गरेर लगे प्रधानमन्त्री।
पछिल्लो समय जनतामा चरम निराशा रहेको उल्लेख गर्दै उनले जनतामा रहेको निराशा चिर्नको लागि सबै मिलेर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तथ्य र प्रमाणको आधारमा छिमेकीसँग I to I कुरा गर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले दुवै छिमेकीहरूसँग संवेदनशील भएर प्रस्तुत हुने पक्षमा रहेको बताएका हुन्। छिमेकीलाई मनपरी गाली गर्ने स्कुलिङ एकातिर र अर्कोतिर घुँडा टेक्ने अभ्यास रहेको उल्लेख गर्दै उनले नेकपा एमाले दुवै कुराको विपक्षमा रहेको जिकिर गरेका छन्।
डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्, हामी अचम्म मान्छौँ, छक्क पर्छौँ। जस्तो अहिले पोलिटिक्समा पनि देखा परेको छ नि, यो कस्तो भने एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय मुद्दाहरूमा कंग्रेस र एमाले विगतमा पनि मिल्ने गरेको स्मरण गरे।
काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक सम्बन्ध छ। यहाँ नेपाली काङ्ग्रेसको सहमहामन्त्रीज्यू पनि हुनुहुन्छ। म भन्न चाहन्छु, नेपालको काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक भनेको एउटा आयाम के हो भने सम्बन्धको आयाम, यिनीहरूसित यिनीहरूको बिचमा राम्रो सम्बन्ध पनि छ। ऐतिहासिक परिवर्तनहरूको सन्दर्भमा मुलुकमा सङ्कट आइरहेको सन्दर्भमा यो दुवै पक्ष एकताबद्ध भएका छन्, मिलेका छन्, मिलेर काम गरेका छन् र ऐतिहासिक जित हासिल गरेका छन्।
वरिष्ठ उपाध्यक्ष पोखरेलले कंग्रेस र एमाले प्रतिस्पर्धी दल पनि भएकाले प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर विशेष चनाखो हुनुपर्ने उल्लेख गरे। नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसले बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। बुधबार नेपाली कंग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कुनै पनि नेताले समाजका लागि सोच्न जरुरी रहेको बताएका हुन्। समाजका लागि सोचे मात्रै राजनीति हुने बताउँदै उनले आफ्नो मात्र चिन्ता गरेर राजनीति नचल्ने जिकिर गरे। उनले नेपाली समाज वर्षौं पुरानो रहेको उल्लेख गर्दै त्यो समाजलाई निरन्तरता दिने काम नयाँ पुस्ताको भएको बताएका छन्।
समाज कस्तो छ, हाम्रो समाज जुन हजारौँ वर्षदेखि चलिआएको समाज हो, त्यो समाजको निरन्तरता हामीले दिने हो। बीपी कोइरालाको जुन विचार छ, त्यो विचारमा अडेर हामी अगाडि बढ्नुपर्छ।
देशको विकास र समृद्धिका लागि सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्नेमा उनको जोड रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताएका हुन्। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी दिएका छन्। आफ्नो कार्यकालमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उनको भनाइरहेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताएका छन्। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको बताएका छन्। बुधबार संघीय संसद सचिवालयले नगरकोटमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संसदप्रति सरकार पूर्ण रूपमा जवाबदेही हुनुपर्ने बताएका छन्। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेको भनाइ छ। कानूनमा अप्ठ्यारो पर्यो भने मात्रै संसदमा सरकार आउने प्रवृत्ति रहेको उनले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मुलुकका दुई ठूला पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले नेपाली कंग्रेस र नेकपा एमाले समीकरणमा संसदको झण्डै 2/3 बहुमतको सरकार बनेको बताएका हुन्। उनले यो सरकारले पनि आम नागरिकको अपेक्षाकृत रूपमा काम गर्न नसके अर्को बलियो र फरक परिस्थितिको अनुमान गर्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले दुई ठूला पार्टी मिलेर बनेको सरकारले काम नगरेर अर्को विकल्पको सरकार बनेर काम गर्न सक्छ भन्ने आशा गर्न सक्ने स्थिति नरहेको पनि बताएका छन्। दुई ठूला पार्टी मिलेर सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु भएको पनि उनले बताएका छन्। उनले एकीकृत स्वरूप निर्माण भएपछि जनताले अपेक्षा गरेका काम नगर्ने छुट वर्तमान सरकारलाई नभएको उल्लेख गरेका हुन्।
पत्रकार महासंघको नेतृत्वले परिणाम ल्याउन सक्ने स्थिति बनाउनु पर्छ। सुशासनको पक्षमा अझै पनि लड्नुपर्ने स्थिति छ, व्यथितिका विरुद्ध अझै पनि प्रहार गर्नुपर्ने स्थिति छ, पत्रकारितालाई मर्यादित बनाउनु पर्ने स्थिति छ र यहाँभित्र जति पनि श्रमजीवी पत्रकारहरू हुनुहुन्छ उहाँहरूले सर्भाइभ गर्न सक्ने स्थिति बनाउनु पर्नेछ। यो सबै कुरालाई त्यही ढङ्गबाट यो नेतृत्वले अगाडि लिएर जान सक्नेछ।
मन्त्री पौडेलले सरकारको जस्तै पत्रकार महासंघमा पनि त्यही परिस्थिति बनेको भन्दै चुनौतीपूर्ण सफलतालाई पत्रकारको पेसागत मर्यादा र योगदानलाई निरन्तरता दिने वातावरण बनाउन जरुरी रहेको बताएका छन्। नेपाली कंग्रेसले 100 दिने विशेष अभियानको समयावधि थप्ने भएको छ। बाढी पहिरो, चाडपर्व, उपनिर्वाचन लगायतका कारणले कार्य सम्पादन हुन नसकेका जिल्लामा समयावधि थप्न लागि जनाइएको छ। 7 असोजदेखि सुरु भएको 100 दिने अभियान 16 पुसमा सकिने गरी समयावधि बनाइएको थियो। यस अवधिभित्र कार्य सम्पादन नसकिएका जिल्लामा एक महिना अवधि थपिने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। शर्माका अनुसार कतिपय जिल्लाले भने यही अवधिमा अभियानको काम सकेका छन्। पार्टीको आन्तरिक कार्य गर्ने गरी 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू तोकिएको कंग्रेसले जनाएको छ। पार्टीभित्रको विवाद, तहगत सम्मेलन, क्रियाशील सदस्यता वितरण, नवीकरण, नियमित बैठक लगायत काम गर्ने केन्द्रीय गतिविधि खटाइएको छ। क्रिश्चियन धर्मावलम्बीहरूको पर्व क्रिसमस डे आज मनाइएको छ। हरेक वर्ष अंग्रेजी क्यालेन्डर अनुसार 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा यो दिवस मनाउने गरिन्छ। यस दिन उपहारहरू साटासाट गरिँदै क्रिसमस रुख सिँगार्दै भोज आयोजना गरी गिर्जाघरमा गएर क्रिसमस भव्य रूपमा मनाउने गरिन्छ। एक रिपोर्ट।
क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा बुधबार यस समुदायका मानिसले हर्षोल्लासका साथ क्रिसमस डे मनाएका छन्। 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन इजरायलको बेथलेहेममा पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएका येशू ख्रिस्टले तीन मुख्य खुसियाली दिएको दिनमा क्रिसमस डे मनाउने गरिएको यस धर्ममा आस्था राख्नेहरू बताउँछन्। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले यस दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको छ।
वास्तवमा हेऱ्यो भने यो 25 डिसेम्बर चाहिँ विश्वभरि नै नेपाल, अब अमेरिका, युरोप, इन्डिया विश्वभरि नै क्रिसमस मनाएको पाइन्छ र त्यही सिलसिलामा हाम्रो मण्डलीले पनि यो 25 डिसेम्बरलाई चाहिँ यो क्रिसमस अथवा येशू ख्रिस्ट चाहिँ यो संसारमा यो मानव रूपमा जन्मनु भयो भन्ने हिसाबले चाहिँ यो अब क्रिसमस मनाइन्छ। अनि यो क्रिसमस मनाउने क्रममा चाहिँ नाच्ने, गाउने विभिन्न गतिविधिहरू एका आपसमा शुभकामना साटासाट गर्ने, आदान प्रदान गर्ने, केही उपहारहरू लिने दिने काम पनि गरिन्छ।
अब हामीहरूले चाहिँ मण्डलीमा हाम्रो देशको कन्टेक्समा चाहिँ हेऱ्यो भनेदेखि भेला हुन्छौँ, प्रार्थना गर्छौँ, वचन पढ्छौँ अनि आफन्तहरू बोलाउँछौँ, खुसी बाँड्छौँ होइन। अब उपहारहरू भयो भने उपहार साटासाट गर्छौँ। यो चाहिँ एउटा क्रिस्टले हामीलाई दिनुभएको त्यो प्रेम बाँड्ने भन्छौँ, त्यही कुराहरू चाहिँ हामी गर्छौँ।
हामी चाहिँ भजनहरूद्वारा परमेश्वर जन्मनु भएको सम्झनाहरूद्वारा चाहिँ भजन कोरसहरूद्वारा उहाँलाई उचाल्छौँ र त्यही सम्झनामा चाहिँ हामी क्रिसमस मनाउँदछौँ र अहिलेसम्म त्यसरी नै मनाउँदै आएका छौँ।
नेपालमा विक्रम सम्वत 2063 पछि महोत्सवका रूपमा क्रिसमस डे मनाउन थालिएको हो। दिवसका अवसरमा 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिइएको थियो। 2075 देखि 2077 सालसम्म भने क्रिश्चियन धर्मावलम्बीहरूलाई मात्रै बिदा दिइएको थियो। 2078 देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। हाल नेपालमा 35 लाख क्रिश्चियन धर्मावलम्बी रहेको दावी गरिन्छ। 15,000 भन्दा बढी चर्च बनिसकेका छन्। नेपालमा क्रिश्चियनका 13वटै सम्प्रदायका चर्च रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटाको रिपोर्ट।
अब ग्लोबल भोइसको पालो।
इसाई धर्मावलम्बीहरूले आज क्रिसमस डे मनाएका छन्। येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा हरेक वर्ष 25 डिसेम्बरमा इसाई धर्मावलम्बीले क्रिसमस डे मनाउने गर्दछन्। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। 2000 वर्षअघि जेरुसलमको बेथलेहममा कन्या मरियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाइएको समेत विश्वास गरिन्छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, क्रिसमस डे कसरी मनाउनु भयो भनेर। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीले मण्डली परिवारले सबैजना हामी भेला हुन्छौँ, हाम्रो आफन्तजनहरूलाई हामी बोलाउँछौँ, मण्डलीमा हामी भजन गीतहरू गाउँछौँ, परमेश्वरको जीवित वचनबाट हामी वचन सुन्छौँ र हाम्रा जति पनि नयाँ पाहुनाहरू र मण्डलीका सदस्यहरूको बिचमा मनाउँदै गर्दा अन्तिममा हामीले येशू स्वयं उपहार हुनुहुन्छ, त्यसको प्रतीकात्मक रूपमा हामीले पनि एकअर्कालाई उपहार साटासाट गर्छौँ र अन्तिममा तयार गरेको प्रेम भोजमा सहभागी भएर हामी एकदमै उत्साहित हुँदै रमाइलो हुँदै बालबच्चाहरूको बिचमा पनि रमाइलो प्रकारले एकअर्कालाई उत्साहित गराउँदै त्यो प्रकारले क्रिसमस मनाउँछौँ। वास्तवमा भनेको येशूको जन्म मनाउँछौँ, किनकि येशू हामी समस्त मानव जातिको लागि उपहार हुनुहुन्छ। त्यही खुसी र हर्षोल्लासमा विशेष गरी प्रेम मिलाप र एकताको सन्देश स्वरूप येशू यही कुरा गर्नको लागि आउनुभयो। यस्तै प्रकारले हामी क्रिसमस मनाउँछौँ।
तर विशेष गरी हामी क्रिसमस मनाउनुको कारण चाहिँ के छ भनेदेखिमा हामीले सबैभन्दा उत्कृष्ट उपहार चाहिँ येशूलाई पाएको छौँ, जो चाहिँ कहिले पनि पुरानो हुँदैन अनि हजुरको जीवनमा सदैव नयाँ भएर बस्छ। त्यो कारणले गर्दा आज लगेको हरेक उपहारहरू सायद पुरानो हुन जान्छ होला, तर येशू उपहार तपाईँ लानुहोस् र त्यो चाहिँ तपाईँहरूको जीवनमा चाहिँ सदैव नयाँ भएर बस्छ भन्ने हिसाबले नै हामी चाहिँ क्रिसमस मनाउँछौँ।
र त्यसरी नै मान्ने गरेका छौँ। जुन प्रभु येशू ख्रीष्टको जन्मको बारेमा पनि हामीले सुनाउनेछौँ, सुनाउँछौँ र बुझाउँछौँ त्यो कुराहरू पनि। र हामीहरू चाहन्छौँ कि उहाँहरूले पनि परमेश्वर हाम्रो मुक्तिदाता अनि हाम्रो खुसी अनि प्रेरणाको स्रोत उहाँ नै हो भन्ने कुरा थाहा पाउनुहोस् भन्ने हिसाबले हामीहरूले क्रिसमसलाई मान्ने गरेका छौँ।
एकदमै रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ अब हामी नाचेर गाएर होइन, परमेश्वरको आराधना गरेर परमेश्वरलाई चाहिँ हामीले केन्द्रबिन्दु राखेर परमेश्वरको महिमा गरिरहेका छौँ।
विशेष गरी हामीहरू येशू ख्रीष्टको जन्मोत्सवलाई चाहिँ हामीले विशेष रूपमा हामीहरूले मनाउने गरेका छौँ। साँच्चै संसारलाई अनि मानव जातिलाई उद्धार र मुक्ति दिनुहुने महान परमेश्वर, जसको जन्म चाहिँ यो जाडो महिनामा अथवा डिसेम्बर 25 को दिन नै भनेर विशेष गरेर मान्ने गरिन्छ। यसमा चाहिँ हामीहरूले विशेष गरी हामीहरू विषय मण्डली हामीहरू एक आपसमा उपहार साटासाटदेखि लिएर हामीहरूले आफन्तहरूलाई बोलाउने अनि प्रभुको सुसमाचार मानिसहरूलाई सुनाउने अनि त्यो सुसमाचारद्वारा साँच्चै उहाँहरूको आत्मा पनि बाँच्न सकेको होस् भन्ने हाम्रो अभिप्राय पनि रहेको छ। अनि हामीहरू एक आपसमा त ख्रिस्ट पाएकोमा त्यसै पनि खुसी छौँ र हाम्रो त्यो खुसी चाहिँ अरूलाई पनि थाहा होस् कि यी क्रिस्चियनहरू अथवा यी मानिसहरू किन आजको दिनमा खुसी छन् अथवा परमेश्वरले कसरी त्यो खुसी दिनुभएको रहेछ भन्ने कुरा चाहिँ अरू मानिसहरूले, टोल छर छिमेकले, हाम्रा आफन्तहरूले पनि बुझ्न सक्नुहोस् भन्ने हिसाबमा चाहिँ हामीले यो क्रिसमसलाई त्यसरी लिएका छौँ।
बाँकेका सबै स्थानीय तहमा कुपोषणका बालबालिका फेला परेका छन्। गत साउनदेखि अहिलेसम्म 2 वर्ष मुनिका कुपोषण भएका 1588 बालबालिका फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका पोषण फोकल पर्सन अधिकृत देवनारायण उपाध्यायले कुपोषणको अवस्थामा रहेका बालबालिकालाई लक्षित गरेर संघ, प्रदेश र स्थानीय सरकारले पोषण विशेष कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिए। उनले सबैभन्दा बढी मधेसी र मुस्लिम समुदायका बालबालिकामा कुपोषणको समस्या देखिएको बताएका छन्। समाजमा रहेका विभिन्न समुदायमा फरक फरक अवस्थामा रहेका बालबालिकालाई कुपोषण भएको देखिएको अधिकृत उपाध्यायले उल्लेख गरेका छन्। उनका अनुसार सबैभन्दा बढी जानकी गाउँपालिका, नरैनापुर गाउँपालिका र सबैभन्दा कम कोहलपुर नगरपालिकामा कुपोषणका बालबालिका रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जानकी गाउँपालिकामा 374, नैरनापुर गाउँपालिकामा 351, नेपालगञ्ज उपमहानगरपालिकामा 220, डुडुवा गाउँपालिकामा 107 बालबालिकामा कुपोषणको समस्या देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अङ्गद बहादुर शाहीले बालबालिकामा देखिएको कुपोषण घट्दो अवस्थामा देखिए पनि सन्तोषजनक नरहेको उल्लेख गरेका छन्। अब इकोनोमिक न्युज। कर्णाली विकास बैंक समस्याग्रस्त घोषित भएको छ।
नेपाल राष्ट्र बैंकले उक्त बैंकलाई समस्याग्रस्त घोषणा गरेको हो। बुधबार बसेको केन्द्रीय बैंक सञ्चालक समितिको बैठकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख अनुसार कर्णाली विकास बैंकलाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको हो। समस्याग्रस्त घोषणा गरिएसँगै सो बैंकको व्यवस्थापन पनि राष्ट्र बैंकले नियन्त्रणमा लिएको जनाएको छ। राष्ट्र बैंकले कर्णाली विकास बैंक सञ्चालनका लागि बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्था समूह समेत गठन गरेको छ। सो समूहले बिहिबारदेखि नै आफ्नो जिम्मेवारी सम्हाल्ने राष्ट्र बैंकले जनाएको छ। गठित समूहले बचतकर्ताको बचत फिर्ता गर्ने, ऋण असुली गर्ने र वित्तीय अपचलनमाथि आवश्यक छानबिन गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने राष्ट्र बैंकले निर्णय गरेको छ। कर्णाली विकास बैंकले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको लगायतका समस्या देखिएको कारणले नियन्त्रणमा लिएको राष्ट्र बैंकले जनाएको छ। मंसिर महिनामा वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिनेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार मंसिर महिनामा कुल 84,226 जनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका हुन्। विभागका अनुसार कार्तिक महिनामा 70,990 जनाले श्रम स्वीकृति लिएका थिए। यस आधारमा कार्तिक महिनाको तुलनामा मंसिर महिनामा झण्डै 14,000 जना भन्दा बढीले विदेश जानका लागि श्रम स्वीकृति लिएका हुन्। विभागले सार्वजनिक गरेको एक महिनाको तथ्याङ्क अनुसार कार्तिक महिनामा म्यानपावर जान चाहने 28,868 जनाको श्रम स्वीकृति भएको छ, जसमा पुरुष 26,049 जना र महिला 2,819 जना रहेका छन्। यसैगरी व्यक्तिगत तवरबाट 13,059 जना, G2G मार्फत 979 र 41,320 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। तथ्याङ्क अनुसार मंसिर महिनामा युएई जानका लागि सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। युएईका लागि 24,769, साउदी अरेबियाका लागि 18,118, कतारका लागि 14,844, कुवेतका लागि 6,669 जनाले श्रम स्वीकृति लिएका छन्। सो अवधिमा 100 देशमा काम गर्नका लागि नेपालीले श्रम स्वीकृति लिएका छन्। थ्री स्टार क्लबले ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा मनाङ मर्स्याङदी क्लब विरुद्ध 2-1 को रोमाञ्चक जित निकालेको छ। जितसँगै 21 खेलमा 40 अङ्क जोडेको थ्री स्टार तेस्रो स्थानमा उक्लिएको छ। पराजित मनाङ समान खेलबाट 25 अङ्कका साथ 8औं स्थानमा छ। बुधबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा थ्री स्टारलाई जित दिलाउन न्युसन राई र रोमन श्रेष्ठले गोल गरेका थिए। मनाङका लागि अमृत बस्यालले गोल फर्काए। खेलको 19औं मिनटमा न्युसनको गोल मार्फत थ्री स्टारले अग्रता लिएको थियो। 60औं मिनटमा रोमनले टोलीको अग्रता दोब्बर बनाएका थिए। इन्जुरी समयमा अमृतले गरेको गोल मनाङका लागि सान्त्वना बन्यो। बुधबारै सम्पन्न पहिलो खेलमा जाउलाखेल युथ क्लब र एफसी खुमलटारले गोलरहित बराबरीमा खेले। यो नतिजासँगै जाउलाखेल 21 खेलमा 27 अङ्कका साथ 7औं स्थानमा छ। खुमलटार समान खेलबाट 12 अङ्कका साथ 11औं स्थानमा छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा दुवै टोलीले पाएका केही अवसरलाई सदुपयोग गर्न सकेका थिएनन्। कुसन्ती युवा क्लब तथा ललितपुर महानगरपालिका वडा नम्बर 13 स्तरीय युवा क्लबको संयुक्त आयोजनामा ललितपुर मेयर कप भेटरान फुटबल प्रतियोगिता पुसको अन्तिम साता हुने भएको छ। आयोजकले बुधबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको दोस्रो संस्करण पुस 22 देखि 29 गतेसम्म हुने जानकारी दिएको हो। जाउलाखेल मैदानमा हुने प्रतियोगितामा 32 टोलीको सहभागिता रहने आयोजकले अनुमान गरेको छ। हालसम्म 22 टोलीले नाम दर्ता गराइसकेका छन्। प्रतियोगितामा सहभागिताका लागि 10,000 रुपैयाँ तिरेर नाम दर्ता गर्न सकिने आयोजकले बताएको छ।
प्रतियोगितामा उपत्यका बाहिरबाट नवलपुर र वीरगञ्जका टोलीले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा सहभागी टोलीले 40 वर्षभन्दा माथिका 4, 45 वर्षभन्दा माथिका 3 र 50 वर्षभन्दा माथिका 1 खेलाडी खेलाउनु पर्नेछ। प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, रक्षक र फरवार्डलाई 5000 रुपैयाँ प्रदान गरिनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार विरुद्ध कंग्रेसका नेताहरूको अभिव्यक्तिले गठबन्धनमा दरार आउन सक्ने चिन्ता। संविधान संशोधनबारे अध्ययन गर्न कार्यदल गठन। नेता भीम रावललाई पार्टीको साधारण सदस्यबाटै हटाउने नेकपा एमालेको निर्णय। स्थायी कमिटी सदस्य विन्दा पाण्डे पनि 6 महिना निलम्बनमा। कर्णाली विकास बैंक समस्याग्रस्त घोषणा। राष्ट्र बैंकले लियो व्यवस्थापन नियन्त्रणमा। बचतकर्ताको रकम फिर्ता र ऋण असुली गर्न व्यवस्था समिति गठन। सुडानमा बढ्दो खाद्य असुरक्षाप्रति राष्ट्रसङ्घको चिन्ता। द्वन्द्वका बीच धेरै क्षेत्रमा अनिकालको अवस्था सिर्जना हुने चेतावनी। लाखौं मानिसले भोकमरीको सामना गर्दै। र मनाङ मर्स्याङदीलाई 2-1 गोल अन्तरले हराउँदै ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा 3 स्टारको रोमाञ्चक जित। पहिलो खेलमा जाउलाखेल र खुमलठार बराबरीमा रोकिए।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।